साँझ ढल्दै रातको प्रतीक्षामा थियो। म कसैको प्रतीक्षामा थिएँ। जीवनमा मैले पाएको पहिलो प्रेमको प्रतीक्षामा थिएँ। थाहा थिएन उसले मलाई माया गर्थ्यो या गर्दैनथ्यो, तर उसले मेरो जन्मदिनमा उपहार स्वरूप भन्दै सिउँदोमा सिन्दुर भरेको थियो। नेपाली समाजमा त्यही सिन्दुर नै हो एकअर्कालाई पाउने आधार, यही सुनेको र बुझेको थिएँ। जब सिउँदो रङ्गाएर आफ्नो बनाइसक्यो त किन टाढा हुनु? मेरो कोठामा सँगै बसौँ, आज म हजुरको प्रतीक्षामा हुनेछु। सन्दीप हजुर आउनुहोस् न है भनेकी थिएँ। साँझ ढलेर रात पर्यो। खाना बनाएर बेहुली यस्तै बनेर बसिरहेँ म। सन्दीपलाई मनपर्ने खाना बनाएँ। रात निकै भयो, उहाँ आउनु भएन। फोन पनि अफ थियो। पर्खनु सिवाय विकल्प थिएन। मनभरि लाखौँ प्रश्न उठे, कतै धोका त दिएन मलाई? मेरो प्यारमा भरोसा थियो। रातभरि जागा नै रहेँ। बिहान भयो, कपडा फेरेर मुख धोएँ, पूजा गरेँ अनि चिया पिउन थालेँ। चिया पिउँदै गर्दा हजुरआमाको तस्बिरमा नजर ठोकियो। हजुरआमाले भनेका वचनहरू याद हुन थाले। नानी, तँ लाटी सोधी छस्, सबैलाई सहयोग र माया गर्छस्, कसैले तँलाई झुक्याएर अस्मिता लुट्न सक्छ? जसले सिन्दुर पहिराउँछ उसैलाई मात्र शरीर सुम्पनु है। मैले गल्ती गरेकी छैन हजुरआमा, उसैले सिउँदो भर्यो, उसैले शरीर छोयो। म ढुक्क थिएँ, मैले गलत गरेकी छैन। आमा बाबा सानैमा बित्नुभयो। हजुरआमासित हुर्केकी म काठमाडौँ पढ्न आएकी थिएँ। सबैबाट हेला भएको बेला सन्दीपको माया र सहयोगले जिउन सिकायो, तर सन्दीपले मेरो पर्खाइलाई किन निराश बनायो? के काम थियो रातमा उसको? मनमा प्रश्नै प्रश्न, तर जवाफ थिएन। उसलाई फोन गरेँ, फोनमा भन्यो म भोलि आउँछु है। हवस् भन्नुभन्दा विकल्प थिएन। म पर्खिरहेँ। भोलिपल्ट न्यु रोड बोलायो। मैले सोचेँ किनमेल होला, तर उसले होटलको रुममा बोलायो। मैले म आउँदिनँ भन्दा पनि मानेन, म गएँ। उसले भन्यो, दिपा 2-4 दिन यहीँ बसौँ, त्यसपछि घर जाउँला। मैले भने, मेरो हजुरआमा बिरामी हुनुहुन्छ, हजुर र म सँगै भेट्न जाउँ, पछि बसौँला। उसले भन्यो, के मेरो लागि एक रात पनि दिन सक्दैनौ दिपा? मैले भने, जिन्दगी नै दिइसकेँ भने के कुरा गर्छौ? त्यो रात त्यहीँ बसियो। भोलिपल्ट बिहान म सुर्खेत हजुरआमा भेट्न गएँ। सन्दीपले सिन्दुर पुछेर जाऊ, समय आएपछि भनौला घरमा भन्यो। मैले विश्वास गरेँ। हजुरआमा साह्रै बिरामी हुनुहुन्थ्यो, त्यसैले नानी मलाई छोडेर नजा भन्नुभयो। सबैले बस्नुपर्छ भनेपछि म 2-4 दिन सुर्खेतमा नै बस्ने निधो गरेँ। अचानक हजुरआमाको निधन भयो। साँच्चै भन्नुपर्दा मेरो सपना ढल्यो, विश्वास र भरोसा अनि मायाको खानी ढल्यो। मेरो लागि हजुरआमा मात्र हुनुहुन्थ्यो। बाबाले अर्को बिहे गरेपछि मेरो वास्ता गर्नु भएन। हजुरआमाले गहना बेचेर पढ्न पठाउनु भएको थियो। सबैजना जम्मा भए। हजुरआमाको लास जलाउन लिएर जानुभयो। टुटेको दिलमा मलम भर्न सक्ने सन्दीप मात्र थियो, त्यसैले उसैलाई फोन गरेँ। फोन उठाएर सन्दीपले म व्यस्त छु, भोलि फोन गर्छु, राखिदेऊ भन्नुभयो। म झनै टुटेँ। जसोतसो एक महिना सुर्खेतमा बसेँ। यता परीक्षा आउन लागेकाले काठमाडौँ फर्केँ। बाबाले खर्च समेत सोध्नु भएन। ठुलो बाबा र फुपूले खर्च दिनुभयो। यति बेला मैले बाबा नभए आधा टुहुरो, आमा नभए पुरै टुहुरो भनेको उखान सम्झेँ। साँच्चै आमा भएकी भए एक त विवाह गर्दैनथिएँ, विवाह गरे पनि धेरै थोरै, कति छ नानी खर्च के छ लैजा भन्थिन्। दिन नसके पनि भरोसा दिन्थिन्। गुनासो गर्नुको अर्थ थिएन, त्यसैले चुपचाप फर्किएँ। सुर्खेतमा सबै सपना जलाएर नयाँ सपना बुन्दै काठमाडौँ आएर सन्दीपलाई फोन गरेँ। यो पालि मैले रुँदै फोन गरेँ, सन्दीप हजुर नआए म मरिदिन्छु। यति भनेपछि ऊ मेरो कोठामा आयो। दिनभरि बसेर बेलुका जाने कुरा गर्यो। बिहान खाना खाएर अफिस, अफिसबाट आएर खाजा खाएर उसकै कोठामा जान थाल्नुभयो। मैले जता बसे पनि सँगै बस्नु, एउटै खर्चले हुन्छ भन्न थालेपछि अचानक जागिरमा राजीनामा दिनुभयो। घरमा काम छ जान्छु भनी 2 महिना घर बस्नुभयो। कहिलेकाहीँ फोन गर्दा आफ्नै समस्या सुनाउनुहुन्थ्यो। उहाँको बानी बेहोराले म हैरान भइसकेकी थिएँ। किन उसले यस्तो गर्यो भनेर एक दिन उसको मिल्ने साथीसित कुरा गरेँ। उसले सन्दीप त विवाह भएको मान्छे हो, बच्चा पनि छ, जुन केटी देख्यो त्यतै जान्छ, सहयोग गर्छ र बदलामा रात बिताएर इज्जत लुट्छ। त्यो सिन्दुर क्षणिक चाहना पुरा गर्नको लागि थियो, तिमी आफ्नो सुरु गर। धरती भाँसिए झैँ भयो। मेरो पाइला पछाडि मोडिन थाल्यो। संसार अन्ध्यारो हुन थाल्यो। म रुन पुगेँ। मलाई रिस पनि उठ्यो अनि कोठामा आएर ढोका थुनेर दित मरुन्जेल एक्लै रोएँ। रुँदा रुँदा थाकेपछि सन्दीपलाई फोन गरेँ। उहाँले फोन काट्नुभयो। मैले भने म हजुरको घर आउँदैछु भनेर म्यासेज गरेँ। उहाँले श्रीमतीलाई बहिनी भनी चिनाउनु भएको रहेछ। मैले म्यासेज गरेपछि उहाँको बहिनी श्रीमतीको फेसबुकबाट मलाई ब्लक हान्नुभयो र मलाई आफ्नो फेसबुकको पासवर्ड बिर्सेँ। मेरो फेसबुक बन्द भनी म्यासेज गर्नुभयो अनि फोन गरेर तिमी नआऊ म भोलि आउँछु भन्नुभयो।
अरे वाह, अघिसम्म आउँदैन भन्ने मान्छे आफ्नो पोल खुल्छ भनेर आउन राजी हुनुभयो। साँच्चै कति स्वार्थी मान्छे, घरमा अर्को हुँदा पनि छैन भन्न सक्ने, कति घिनलाग्दो छ पुरुषको व्यवहार। तर पनि हरेक आरोप नारीमाथि लाग्छ। यो समाजमा नारीले मात्र किन सहनुपर्छ? एउटा पुरुषले आफ्नो कामुक चाहना पुरा गरी क्षणभरको सन्तुष्टिको लागि अरूको जीवन बर्बाद गरिदिन्छ। के यही हो त मानवता? सन्दीपले छोरा श्रीमती र मेरो जीवनमा खेलबाड गर्नुभयो, तर कानुनले र समाजले मलाई दोषी किन बनाउँछ? के मेरो अस्तित्वको मूल्य छैन? कि म मूल्यहीन फोहोर हुँ? मलाई कानुन बनाउनसित दया लाग्यो। किन थाहा छ? किनभने अहिलेको कानुनले महिलाको हकमा केही गरेको छैन। महिलालाई सिन्दुर पोते दिने कानुन र समाजले पुरुषलाई विवाहको निशानी के दिएको छ र बिबाहित पुरुष भनेर चिन्न सकिन्छ? सिउँदोमा सिन्दुर, काखमा बच्चा र गलामा पोते देख्दा देख्दै महिलाको पछि किन पर्छ पुरुष? अनि भन्छ समाज, नारीले मन पेट नदिए पुरुषले गल्ती गर्दैन। हो, मैले माने। त्यसो हो भने ती अबोध बालक, वृद्धा र किशोरीको बलात्कारबाट मृत्यु कसरी भयो, जसले आजसम्म न्याय पाउन सकेका छैनन्? के यहाँ नारीको मन्जुरी थियो? थियो भने किन हत्या गरियो? पुरुषले दोस्रो विवाह गर्छ, पीडा नारीलाई किन? कानुनले दोस्रो विवाह खारेज हुने व्यवस्था त गर्यो, तर दोस्रो श्रीमती बनाएकी नारीको लागि खै कानुन? पुरुषको मात्रै कानुन हो। जानी जानी विवाह गर्नु गलत हो, झुक्याएर विवाह गर्छन्, सजाय नारीलाई मात्र किन? खै यहाँ नारी अधिकार? एउटाको लागि अर्को नारी मर्नुपर्ने, तर दुईजनाको जीवन बर्बाद गर्ने मर्नु नपर्ने। सायद कानुन लेख्नेका घरमा छोरी चेली नहुनुपर्छ। यो समाज र समाजका घिनलाग्दा पुरुष देखेर मलाई गर्व लाग्यो र रिस पनि उठ्यो। गर्व यस कारण लाग्यो, भगवानले नारीलाई यस्तो के शक्ति दिनुभयो जसको लागि पुरुष मरिहत्ते गर्छ। दुःख यसमा लाग्यो कि विवाहको चिन्ह पुरुषमा किन छैन? पुरुष प्रधान देशमा नारी हक कसरी सुनिश्चित हुन्छ? मनमा धेरै कुरा खेले। मेरो लागि कानुन कसले बदल्ने? यहाँ त कानुन सत्ता पल्टाउन र कब्जा गर्न, भत्ता पचाउन बदलिन्छ। म त राजनीति नजानेको मान्छे। सन्दीप काठमाडौँ आउनुभयो। मैले सन्दीपलाई सोधेँ, सन्दीप, हजुरको र मेरो नाता के हो अनि यो सिन्दुर के हो? मलाई यसको अर्थ लगाइदिनु। सन्दीप नजानेको झैँ गरी मलाई हेरिरहनु भयो। मेरो आँखाबाट बलिन्दा र आँसु बग्न थाल्यो। जीवनमा धेरै चोट खाएँ, तर सन्दीपले दिएको चोटले धेरै पीडा दियो। सन्दीप, कसरी सक्नुभयो घरको श्रीमती र छोराको मुटुमा लात हानेर मेरो भरोसा तोड्न? मैले त दाजु मानेकी थिएँ। हो, मैले माया गरेँ हजुरलाई। म हजुरलाई गुमाउन चाहन्नथेँ, तर यो घिनलाग्दो सम्बन्ध राख्न पनि चाहन्नथेँ। बिर्सनुभयो के भन्नुभएको थियो? तिमी र म बीचको यो सम्बन्धले हामीलाई झनै नजिक बनाउँछ भन्नुहुन्थ्यो। झन् टाढा बनाउनु भयो सन्दीप। चरित्रमा दाग लगाएर जिउनुभन्दा मर्नु जाति, म मर्न चाहन्छु, खुसी हुनु ल भन्दै म रोएँ। सन्दीपले आफू विदेश जान लागेको र आफ्नो गल्ती समेत भएको भन्दै क्षमा माग्नुभयो। एउटा चेलीलाई दिने माया दिन्छु भनी सम्झाउन थाल्नुभयो। म सन्दीप बिना जिउन सक्ने थिइनँ, सँगै जान पनि सक्दैनथेँ। कसरी आफ्नो खुसीको लागि अर्काको खुसी खोज्न सक्छु म? मैले सन्दीपलाई भने, जे नहुनुभयो, पलभरको लागि मेरो जीवन बर्बाद गर्नुभयो, हजुरलाई धन्यवाद भने। अनि सन्दीपले भन्नुभयो, तिमी र म दुवैको कमजोरी हो, बिर्सिदेऊ सारा कुरा। अरे वाह, कति सजिलोसँग भन्नुभयो, कति सस्तो भयो जवानी, चोखो मायामा नै बेचियो। दोष सबै आफ्नै थाप्लोमा आयो। म रुँदै सन्दीपसित छुट्टिएँ। सन्दीप, बेला मौकामा भेट्न आउनु, फोन गर्दै गर्नु, म हजुरलाई बिर्सन सक्दिनँ, किनकि मैले चोखो माया गरेकी छु। पाउनु मात्र माया होइन, जिउन सक्ने बनाइदिनु भयो, त्यसैमा जिउँछु भनेर छुट्टिएर कोठामा गएँ। रातभरि रोएँ। उसले दिएको धोकाभन्दा चोखो मायामा लुटिएको अस्मिताले मलाई रुन बाध्य बनायो। जिन्दगीमा के गर्न सकौँला र खै, आफ्नै अस्तित्वको रक्षा गर्न सकिनँ भन्दै जिन्दगीदेखि हारेँ। र मैले, सन्दीप, सायद म जिउन सक्दिनँ हजुर बिना, जिउन सम्भव भएन, मेरो लागि मर्नुको विकल्प पनि छैन। हजुरलाई दोषी बनाउलान् समाजले, दुरुत्सान मुद्दा चल्ला, म मर्नुमा कारण हजुर नै हो भनेर फोन गरेँ। अनि उहाँले सजिलोसँग भन्नुभयो, तिमी मरेर मलाई किन दोष आउनु, मर्दा मलाई आरोप नलगाऊ। हरे शिव, मानवता समेत हराएछ, दया लाग्यो मलाई। फोन अफ गरेर रोएँ रातभरि। भोलिपल्ट सन्दीपले फोन गरी भेट्न बोलाउनु भयो। दुवैजना कालीमाटी नजिकै एक पुरानो चिया पसलमा गयौँ। त्यहाँ सन्दीपले आफ्नो गल्तीमा र एउटा नारी चरित्रमा लागेको दागप्रति कुनै पश्चाताप नगरी तिमीले गर्दा मेरो जीवन बर्बाद भयो भन्नुभयो। यसै क्रममा चिया आइपुग्यो। सँगै बसेर एक कप चिया भए पनि खुसीले पिउँला भन्ने सोचेको थिएँ, तर सन्दीपको भनाइले साह्रै मन दुख्यो।
चिया पिउन मन लागेन। सन्दीपले चिया पिउनु भयो। मैले त्यसै छोडेर चियाको पैसा तिरेँ र सन्दीपलाई अब जाउँ, आफ्नो बाटो लागौँ भने। अब मलाई जिउनुको अर्थ लागेन। जसको मायामा जिउन सिकेँ उसैबाट यति धेरै तिरस्कार म सहन सक्दिनँ। मैले बोली वचन मात्रै मागेको थिएँ, न कुनै हक जमाएको थिएँ। मानवताको नाताले पनि त मानिसले कसैको ज्यान बचाउन कोसिस गर्छ, तर उहाँमा मानवता समेत हराएको महसुस गरेँ मैले। र नजिकै विषादी पसलमा गएर विष किने तरकारीको लागि भनेर। जब मैले विष किने मेरो खुट्टा थरथर काम्न थाल्यो। मन कमजोर भएर आफै काम्न थाल्यो। धरती भाँसिएला जस्तो भयो। हेला गरे पनि सुर्खेतमा हुनुभएका बाबालाई, सौतेनी भए पनि भाइ बहिनीलाई सम्झेँ। सायद भरोसा थियो होला म माथि, तर म उसको लागि ज्यान फाल्दैछु, जसले मेरो साथ रमाउन मात्र माया गर्नुभयो। बोली मात्र माग्दा पनि दिन सकेन। उहाँसित सम्बन्धित फेसबुक समेत बन्द गर्नुभयो। हुँदाहुँदा नाम परिवर्तन गरेर पहिचान गुमाएर फेसबुक चलाउन थाल्नुभयो। मैले फेसबुकमा साथी बनाउनु भन्दा उहाँले आमा कसम दिनुभयो। जसलाई आफ्नै आमाको मूल्य थाहा छैन, आफ्नो झुट लुकाउन बिचरा निर्दोष आमाको कसम खान पछि पर्दैन। के आशा गर्नु, बरु मरिदिन्छु। थाहा छैन किन म यति कमजोर बने। सबैलाई जिउन सिकाउने म आफै जिउन चाहन्न। हे भगवान, के भयो यस्तो? दुवैजना तरकारी बजारतर्फ मोडियौँ। मैले भने, हजुरसितका यादहरू हजुरलाई बाँडेर जाँदैछु। यो मैले आफै खान किनेको हुँ। भोलिदेखि हजुरलाई मेरो तर्फबाट मुक्ति मिल्नेछ। हजुरको गल्तीको सजाय हजुरका चेलीमा नपरोस्। खुसी भएर जिउनु, सुखी हुनु। यति भन्दा नभन्दै मेरो शरीर कामिसकेको थियो। अन्तिम पटक म सन्दीपलाई अँगालो हालेर रुन चाहन्थेँ, तर समाजको अघि म मरे पनि उहाँले जिउनुपर्छ भन्ने सोचेँ। आफ्नो बाटो लागेँ। सन्दीपले रोक्नुभयो, तिमीसित म रिसाएको छैन, म माया गर्छु, म टाढा हुँदिनँ, भेट्न सम्भव हुँदैन, तर पनि फोनमा कुरा गरौँला भन्नुभयो र त्यो विष निकालेर फ्यालिदिनु भयो। दुवैजना एकछिनपछि छुट्टिएर बाटो लाग्यौँ। सन्दीपले मलाई दिनुभएको भरोसामा जिउने प्रयास गर्ने सोचमा मन बदलेर जिउने कोसिस गरेँ। कहिले सन्दीपले त कहिले मैले फोन गर्थेँ। महिनामा 2-3 पटक फोनमा कुराकानी हुन्थ्यो। हरेक कुराकानीमा मैले सन्दीपलाई घर परिवारमा राम्रो गर्न र आफू चिन्ता नगर्न भन्थेँ। हाम्रो भेट भनेको फोन मात्र थियो। फेसबुकमा साथी बनाउन अझै चाहनु भएन। सन्दीपले विदेश गएपछि मात्रै तिमीलाई साथी बनाउँछु भन्नुभयो। कता कता डर थियो मनमा, साँच्चै मलाई बिर्सिने हुन् कि? जसोतसो जिउनु त थियो नै। कहिलेकाहीँ गर्ने फोनमा नै खुसी थिएँ, किनभने त्योभन्दा माथि मेरो भाग्य थिएन। विदेश जान गरिएको प्रयास सफल भयो। सन्दीपले आफ्नो जापानको भिसा लागेको भनी फोन गर्नुभयो। अब छिट्टै जापान जाँदैछु, म गाउँमा जान्छु भनेर गाउँ धरान जानुभयो। मेरो मन डराउन थाल्यो। अब त कसरी भेट्न र कुराकानी गर्न सकिन्छ र न म मर्न सक्छु न जिउन नै। लगभग एक महिना धरानमा सन्दीप बस्दा मलाई फोन समेत गर्नु भएन। यतिसम्म कि मेरो फोन समेत नलाग्ने बनाउनु भयो। म सोच्दा सोच्दा पागल जस्तो भएँ। हुँदा हुँदा औषधि खानु पर्यो। मलाई सन्दीपसित टाढा हुँदा आफ्नो अस्तित्वले जिस्काएको भान हुन्थ्यो। जिन्दगीमा यस्तो समय पनि आउँदो रहेछ, कसैको माया पाउन जवानी समेत धितो राखिँदो रहेछ। आखिरीमा जवानीको लिलाम भयो। हे मटेला मालिका माई, मलाई यो दुःखबाट पार लगाऊ। हरपल यही भन्दै जिउने प्रयास गरिरहेँ। जापान जानुभन्दा एक हप्ता अगाडि सन्दीप काठमाडौँ आउनुभयो र फोन गर्नुभयो। म जाने बेला भयो, घरमा फोन बुढीसित थियो, त्यसैले तिमीलाई ब्लक गरेको थिएँ। म उता गएर अर्को आइडी खोल्छु अनि तिमीलाई सम्पर्क गर्छु। मलाई झुटा आशा देखाउँदै हुनुहुन्थ्यो। म त्यही आशमा रमाइरहेँ। एक दिन सन्दीपले भेट्न बोलाउनु भयो। सायद त्यही थियो जिन्दगीको अन्तिम भेट। हामीहरू काठमाडौँ मलमा भेट्ने कुरा भएको थियो। म त्यहीँ गएँ। सन्दीपलाई ज्याकेट किनिदिएँ र मैले सन्दीपलाई भने, मलाई पनि एउटा यस्तो चिज किनिदिनुहोस् जसलाई हेरेर हजुरको याद मेटाउन सकौँ। तर सन्दीप मान्नु भएन। म आउँदा ल्याइदिन्छु भन्नुभयो। मैले केही भनिनँ। अब मलाई थाहा भयो सन्दीपको मप्रति माया थिएन र छैन पनि। एकछिन मलमा नै घुम्यौँ। सन्दीपले मलाई गरेको व्यवहारले मलाई बस्न मन लागेन। अफिसबाट फोन आयो भने ढाँटेर निस्केर हिँडेँ। उहाँले बाई भन्दा केही भन्नु भएन। खुसी हुँदै गएँ कि म पूर्ण रूपमा दुखी भएर आएँ। साह्रै मन दुख्यो। रातभरि रोएँ। आफैदेखि आफैलाई रिस उठ्यो पत्थरलाई माया गरेकोमा। एक मनले भन्यो सन्दीप नजाँदै मरिदेऊ, फेरि होइन, जसरी पनि जिउनुपर्छ भन्दै सम्हालिने कोसिस गरेँ। सन्दीपको जापान उडानको दिन एयरपोर्टमा गएर पहरा बसी हेरिरहेँ। सन्दीप जहाजमा उडे भने म भावनामा उडेँ। जब जापान जानुभयो त्यसपछि सम्पर्कविहीन हुनुभयो।
अब आफ्नो औकात देखाउनु भयो। मैले प्रयास गरेँ, भेट्न चाहनु भएन। सायद मेरो भाग्यमा खुसी नै थिएन। जसलाई आफैभन्दा धेरै माया गरेँ पाउन त सकिनँ, तर जसले जिन्दगीसित खेल खेल्यो साथीको भूमिका समेत निभाउन चाहेन। गल्ती मेरै हो या समयको, मैले सन्दीपलाई भुल्न नसक्नु। मैले कोसिस गरेँ उहाँलाई भुलेर अनिन्द्रा रमाउन, तर म सच्चा माया गर्ने मान्छे, एउटा लुटेको अस्मिता अर्कोलाई कसरी सुम्पन सक्छु र म? मैले उहाँलाई बिर्सन सकिनँ। समाजले लगाउने लाञ्छना केवल मेरो लागि मात्र हुन थाल्यो। अर्काको श्रीमतीसित लागेर दुःख पाई भन्नेहरूलाई जवाफ दिन मन भएर पनि चुपचाप सहन्थेँ। एकपटक खुसिएको नारी त चोखो भएर फर्कन सक्दैन। यो समाजमा जहिले पनि नारी नै दोषी बनाइन्छ। म पनि चोखो मायामा धोका खाएर समाजमा बाँच्न मुस्किल मध्येको एक हुँ। कति सजिलोसँग भन्छ समाज, गल्ती मेरो मात्र छ। फेरि फेरि नारीको जीवन बर्बाद गर्नेलाई प्रोत्साहन मिल्छ, तर जालमा फसेर निस्कन नसकेकालाई अर्को जाल ओछ्याएर मार्न चाहन्छन्। जापानमा बसेर निकै पैसा कमाउनु भयो अरे, काठमाडौँमा घर किन्नु भयो अरे भन्ने सुने, तर मलाई सम्झनु भएन। हुन त सम्झनु पनि किन, कतिजनाको इज्जत लुटेका थिए, बानी परेको रहेछ नयाँ नयाँ फेर्दै हिँड्न। जब पहिलोपटक कसैलाई मन पराएँ उही अपराधी भयो। अब त म काम गर्न नसक्ने भएँ, डिप्रेसनको औषधि खान थालेँ। सायद मेरो लागि भगवान पनि बैरी बनिदिए। मैले मल्लिका माईसित भाकल गरेकी हुँ, हे माई, मलाई केही चाहिँदैन, मलाई यस्तो शक्ति देऊ कि सन्दीपले गरेका हरेक गल्ती उहाँको परिवारलाई भन्न सकौँ। श्रीमान भगवान हुन् भनेर पतिव्रता बनेर बसेकी श्रीमतीलाई पनि थाहा होस् कि उसको श्रीमान कस्तो छ भनेर, उसका सन्तानलाई थाहा होस् कि उसको बाबा कस्तो छ भनेर। अनि ती सबै नारी जससित सन्दीप आफ्नो यौन प्यास मेटाउन मायाको नाटक गर्दै बस्यो, ती सबैलाई थाहा होस् कि सन्दीपले सजाय पाउँदैछ। मलाई सन्दीपको मायाभन्दा पनि आफ्नो आत्मरक्षा गर्न नसकेकोमा पछुतो लागेको छ। दिलमा गढेका सन्दीपको तस्बिर हटाउन नसकेकोमा पछुतो लागेको छ। सन्दीपले मसित माया गर्नु भएन। मेरो आँसुले पक्कै पिर्नेछ एक दिन। मेरा लागि त्यो आँखाबाट आँसु बग्नेछ, तर त्यति बेला म यो धरतीमा रहने छैन। हरेक पल पल सन्दीपलाई सम्झेर रुँदै दिन कटाएको आज 20 वर्ष भयो, तर सन्दीप फर्केर आउनु भएन। कति स्वार्थी हुन्छन् मानिस, माया गर्छु भन्दै शरीर लुट्छन् र मानवताको नाता समेत बेचिदिन्छन्। कहिलेसम्म लुटिनुपर्छ हामी नारी? सामाजिक जाँतोमा कहिलेसम्म पिसिनुपर्छ? के नारीको जिउन पनि कुनै अधिकार छैन र? समाज र कानुनले नै नारी पुरुषमा विभेद गरेपछि न्याय कसले दिलाउँछ? जबरजस्तीमा यौवन लुटिएकी युवती जब न्याय खोज्दै न्यायको ढोकासम्म पुग्छे, न्याय दिन बसेकोले नै भन्छ, वैँसले मातेर गइस, केमा कुरा मिलेन अनि यहाँ आइस भनेर। अनि बाध्य भएर युवती रुँदै फर्किनुपर्छ। कतिले आत्महत्या समेत गरेका छन्। नारीलाई वैँसले मातेको भन्न सक्छ समाज, तर पुरुषलाई गल्ती गरिस गर्न हुँदैनसम्म भन्दैन। कानुनका किताबमा सजाय सीमित रहन्छ। पैसा नहुनेलाई मात्र लागू हुन्छ कानुन, पैसा हुनेहरू छुट्छन्। मनभरि सन्दीपको माया, हृदयभरि चोटै चोटको भारी कति बोक्नु, एक दिन त बिसाउनु नै छ यो भारी। मर्नुभन्दा पहिला धरान पुग्नु मेरो उद्देश्य बनेको छ। कुन माटोमा जन्मिएर यस्तो पाप गर्नुभयो सन्दीपले, त्यो माटोमा गएर सन्दीप र मेरो अधुरो प्रेम कहानी कोर्नु छ। यसैको लागि बाँचेको छु। अब भने काठमाडौँ छोड्ने निधो गरेँ। जब काठमाडौँ छोड्ने निर्णय गरेँ, मलाई सन्दीपसित बिताएका ती पलहरू सम्झना गर्न मन लाग्यो। स्कुटर लिएर एक्लै निस्केर हिँडेँ। ती होटल, ती जङ्गल, ती मन्दिर र बाटोघाटोमा गएर अनाथ अपङ्गलाई केही सहयोग गरेँ। भगवान्सित आत्मविश्वास मागेँ। जब ती जङ्गलमा पुग्थेँ, अफिसबाट घर फर्कन अबेर हुँदा सन्दीपले मलाई घर छोड्न आउँदा घर नजिकै जङ्गलको ढुङ्गामा बसेर सुन्दर सहर काठमाडौँको झिलिमिलीमा रमाउँदै एकअर्काको अँगालोमा हराएको, सन्दीपले मेरो केस समाएको र म लजाएको ती यादहरूले रुन बाध्य बनायो। ती चिसो बतासले मेरो अङ्ग छोएर सन्दीपको याद ताजा गराइदियो। यस्तो लाग्छ ए रन भन जहाँ हाम्रो पहिलो भेट भयो, ती सबैले म प्रति दया देखाइरहेछन्। हावा पनि सुस्तरी चल्दैछ, जुन मलिन बन्दैछ। रातको 10 बजिसकेछ। जङ्गलको बीच बाटोमा म एक्लै रोइरहेकी देखेर कसैले मलाई बोलायो। म जसङ्ग भएँ र सरी भन्दै स्कुटर लिएर घर आएँ। भोलि बिहान सुर्खेत जानको लागि टिकट भनेकी थिएँ अनुलाई। अनुले फोन गरेर तिम्रो टिकट बेलुका 4 बजेको मात्र भयो, खुसीको कुरा, म पनि जाँदैछु तिमीसित सुर्खेत भनिन्। म खुसी भएँ। अनु मेरो बहिनी जस्तै थिइन्। अनुको घर र सन्दीपको घर नजिकै रहेछ। कामको सिलसिलामा भेट भएका हामी मिल्ने साथी बन्यौँ। हामी सुर्खेत जाने, त्यतैबाट धरान जाने भयौँ।
मनमा अनेक कुरा खेल्दै निदाउने कोसिस गरेँ, निन्द्रा लागेन। निन्द्राको औषधि खाएर सुतेँ। रातभरि सपनामा मैले सन्दीप बुढो भइसकेका, छोराछोरी विदेश पढ्न गएका र श्रीमतीको पहिल्यै नै मृत्यु भएकाले सन्दीप गाउँमा नै एक्लै बसिरहेको देखेँ। सपनाबाट बिउजिँदा शरीरमा पसिना र आँखामा आँसु रहेछ। किन यस्तो सपना देखेँ? बिहानीको सपना सुल्टो हुन्छ भन्नुहुन्थ्यो हजुरआमाले। मनमा दुःख लाग्यो। सन्दीपको श्रीमतीको मृत्यु देखेर झन् पीडा भयो। मेरो दुःखमा उसको कुनै हात थिएन। म भेट्न चाहन्थेँ एकपटक। सपना सपनै होस् भनी उठेर हातमुख धोएर खाना बनाउन थालेँ। वर्षौँपछि जन्मेको गाउँमा जाँदैछु। अनौठो खुसी र अदृश्य पीडा दुवै थियो। कसकोमा बस्ने, बाबा कस्तो हुनुभयो, भाइ बहिनी कस्ता भए, यस्तै प्रश्नहरू मनमा सजाएर अनुसित सुर्खेतको बस चढेँ। अनुले मलाई खुसी राख्न धेरै कोसिस गर्दै हामी 2 दिनमा सुर्खेत पुग्यौँ। त्यहाँ म ठुलो बाबाको घर गएँ। मेरो आमाको मृत्युपछि मलाई माया गर्ने ठुली आमा र हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाको मृत्युपछि म गाउँ गएको थिइनँ। ठुली आमाले धेरै माया गर्नुभयो। मैले ठुली आमालाई मल्लिका माईको दर्शन गर्न जान खोजेको कुरा गरेँ। ठुली आमाले आफूसित नै अनु र मलाई लिएर जानुभयो। पूजा सकेर ठुली आमाले टीका लगाइदिँदै भन्नुभयो, मेरी छोरीले सुख पाओस्, मनमा रहेको पीरको अन्त्य होस् भन्नुभयो। लगभग 10 दिनको बसाइपछि अनु र म धरान जान भनी घरबाट निस्क्यौँ। मैले घर गएर बाबालाई भेट्दा बाबाले मायाको कुनै भाव देखाउनु भएन। बाबा पनि यही समाजको पुरुष न हुन्। मेरी आमा मरेको 1 महिनामा नै विवाह गरी वर्ष दिनको काम नसकिँदै सानी आमाबाट भाइ जन्मेको थियो। मेरो आमा बाँचेर बाबा बित्नु भएको भए यो समाजले आमालाई जीवनभर विधवा भएर जिउन बाध्य गराउँथ्यो। बाबालाई 13 दिनको काम सकेर 20औं दिनमा दोस्रो विवाह गरायो समाज र आफन्तले। कसैले सोचेनन् मेरो बारेमा। बाबा त नयाँ श्रीमती पाएर उसैसित रमाउनु भयो। बिचरा सानी आमाको पनि के दोष, उसले पनि आफ्नो कुरा मानेकी हुन्। सानी आमाले भन्दा पनि बाबाले सँगै राख्न नचाहेर म हजुरआमासित बसेकी थिएँ। हामी 2 दिनपछि अनुको गाउँमा पुग्यौँ। अनुको आमाले मलाई धेरै माया गर्नुभयो। म त जिन्दगीको अन्तिम मोडमा थिएँ, मात्रै सन्दीपको गाउँमा जाने अन्तिम चाहना पुरा गर्न गएकी थिएँ। त्यहाँ पुगेर थाहा भयो सन्दीपको गाउँमा आमा र बाबा मात्र बस्नुहुन्छ। धरान पुगेर मैले सन्दीपले दिनुभएको सिन्दुर लगाएँ, किनकि त्यहाँका कसैलाई थाहा थिएन मेरो अतीत, केवल अनु बाहेक। तर सन्दीपले मलाई पोते दिनुभएको थिएन। मैले पोते लगाइनँ पनि। सन्दीपको घरमा अनु र म पुग्यौँ। सन्दीपको आमाले नानी कहिले आयो, के छ तिम्रो खबर भनेर अनुलाई सोध्नुभयो। अनुले ठिकै छ हजुरआमा, हजुरलाई कस्तो छ, यस्तै भलाकुसारी भयो केही बेर। आमाको भनाइअनुसार सन्दीपले ऋण तिर्नको लागि काठमाडौँको घर बेचेको, श्रीमती साह्रै बिरामी परेकाले उपचारको लागि भारत बस्न थालेको, छोराछोरी अस्ट्रेलिया पढ्न गइसकेको र आमा बाबा एक्लै गाउँमा बस्नुभएको भन्नुभयो। सन्दीपको आमा बुवाको त्यस्तो हालत देखेर मलाई मर्नभन्दा जिउन मन लाग्यो। सन्दीपले माने पनि नमाने पनि आमा बाबाले थाहा नपाए पनि म उहाँको बुहारी थिएँ। सन्दीपको लागि खेल भए पनि मेरो लागि त्यो सिन्दुर जिन्दगी बनेको थियो। मैले सन्दीपको आमालाई भने, आमा मलाई कोठा भाडामा दिनुहोस्, म यहीँ बस्छु, हजुरहरूलाई पनि सजिलो मलाई पनि सजिलो। आमा बाबाले मान्नुभयो। मलाई बार्दली बारेर कोठा बनाइदिनु भयो। महिनामा 1000 मात्र देऊ, नुन तेल खान पुग्छ भन्नुभयो। म खुसी भएँ र अनुसित मिलेर खाट दराज र अन्य सरसामान जोहो गरेँ। जब सन्दीपको घरमा पहिलो पटक म रात बसेँ त्यति बेला अनुभव गरेँ मैले, मानिस प्रेममा साँच्चै पागल बन्दो रहेछ। काठमाडौँको सुख सुविधा छोडेर त्यो गाउँमा म रमाउन सकेको अन्धो प्रेमले हो। बस्दै जाँदा आमाले एक दिन नाम सोध्नुभयो। मैले नाम बताएँ। आमाले दिपा भनेर बोलाउँदा खुसी लाग्यो। म आमाको मुखबाट बुहारी शब्द सुन्न चाहन्थेँ। आमाले के सोच्नु भयो कुन्नी। एक दिन मेरो श्रीमान र छोराछोरी कहाँ छन् भनी सोध्नुभयो। मैले श्रीमान विवाह गरेर परदेश जानुभएको र आजसम्म नफर्किनु भएको, प्रेम विवाह गरेकाले घर ठेगान थाहा नभएको, उहाँको पर्खाइमा बसेको भन्दा आमाको आँखा रसायो। मैले भने, आमा मलाई बुहारी भन्नुहोस् न ल, मेरो श्रीमान पनि यही थरको हुनुहुन्छ, मलाई रहर छ कसैले बुहारी बोलाएको सुन्न, अरूले सोधे भने भाइ बुहारी भनिदिनुहोस् न। आमाले मलाई बुहारी भन्न थाल्नुभयो। मैले श्रीमान नपाए पनि घर पाएकोमा खुसी लाग्यो।
सन्दीपले आमालाई फोन गर्दा म नजिकै बसेर सुन्ने गर्थेँ। वर्षौँदेखिको सन्दीपको आवाज सुन्न आतुर मेरा कानहरू उहाँको आवाज सुनेपछि खुसी हुन थाले। म उहाँको घर छु भन्ने उहाँलाई जानकारी थिएन। आमाले घर भाडामा दिएको असल केटीले हामीलाई सहयोग गरेको कुरा बताउँदा सन्दीप पनि खुसी हुनुहुन्थ्यो। म यसै खुसी थिएँ। मैले सन्दीपको घरबाट 1 घन्टाको बाटोमा बैंकमा जागिर पाएँ। त्यहाँको वडाध्यक्षले मलाई जागिर लगाइदिनु भयो। मैले साँझ बिहान घरमा काम गर्थेँ र दिनमा अफिस। आमा बाबालाई कुनै कुराको कमी गराइनँ मैले। एउटा छोरा, त्यसैमाथि बुहारी बिरामी, बुढेसकालमा सहाराविहीन भएको बेला मैले दिएको साथले आमा बाबा खुसी हुनुहुन्थ्यो। यस्तै साना साना खुसीमा रमाउँदै दिनहरू बित्न थाले। थाहै नपाई 4 वर्ष बितेछ। यो 4 वर्षमा सन्दीपको बहिनी ज्वाइँ मात्रै आउनुभयो। सन्दीप भारतमै बस्नुभयो। त्यो सालको तिहारमा सन्दीपको बहिनीले भाइटिकामा जसरी पनि दाजु भाउजू आउनु भनेर जिद्दी गरेपछि सन्दीप आउनुहुने भयो। सन्दीप आउने कुराले घरमा सबै खुसी हुनुहुन्थ्यो। म पनि खुसी थिएँ। वर्षौँदेखिको पर्खाइ अन्त्य हुँदै थियो। थाहा थिएन त्यो पर्खाइ कस्तो बन्ने हो, सन्दीपको मप्रति हेराइ कस्तो हुन्छ, के भन्ने हुन्। वर्षौँ पहिले मेरो इज्जतसित खेलेर मलाई छोडेर जानुभएको, म जिउँदो छु भन्ने समेत थाहा छैन। उहाँलाई थाहा थियो म पल पल सेकेन्ड सेकेन्डमा सम्झिरहने, उहाँको लागि पागल हुने मान्छे, म जिउन सक्दिनँ भन्ने थाहा हुँदा हुँदै छोडेर जानुभएको थियो। मैले आमा र बहिनीसित भने, म तिहारभरि अनुको घरमा बस्छु, यहाँ बस्ने ठाउँ पनि छैन। आमाले मान्नु भएन। जसोतसो मनाएर सन्दीप बजार आइपुगेको भन्ने थाहा भएपछि म निस्केर हिँडेँ। बहिनीलाई भने, घर जाने बेलामा भेट्नु, कोसेली बनाउन आमाले सक्नुहुन्न, म सबै व्यवस्था मिलाइदिन्छु। यति भनेर म अनुसित बस्न थालेँ। अनुको भाइलाई भाइटिका लगाइयो तिहारमा। रमाइलो बित्यो। तिहारको भोलिपल्ट मेरो अफिस खुल्यो। म अफिस जान थालेँ। एक दिन अफिसबाट फर्कँदै गर्दा बाटोमा सन्दीपसित भेट भयो। गाला चाउरी परेका, निहाउरो दुब्लो भएको सन्दीपलाई देखेर मेरो आँखा रसायो। केही बोल्न सकिनँ। थचक्क भुइँमा बसेँ। मन आँतिए जस्तो भयो। खै कस्तो कस्तो भयो, आफैले आफैलाई अनुभव गर्न सकिनँ। मन थियो अङ्गालो हालेर रुन, मलाई विचलित किन बनायो भनेर प्रश्न गर्न, तर मेरो बोली फुटेन। मुटुको ढुकढुकी बढ्न थाल्यो। सास फेर्न गाह्रो भएको महसुस भयो। वर्षौँपछि शरीरमा छुट्टै तरङ्ग सृजना भयो। आँखाबाट आँसु झर्न थाले। सन्दीप एकहोरो हेरिरहनु भयो। मलाई सन्दीपको हेराइले झनै पीडा दियो। त्यो आँखामा माया थिएन मेरो लागि, अनौठो घृणा थियो। मेरो शरीर काम्न थाल्यो। म पछाडि हात खुट्टा टेकेर सर्दै थिएँ। सन्दीप बोल्नुभयो, दिपा, तिमी यो गाउँमा किन आयौ? सन्दीपको प्रश्नले मैले पर्खाइमा सजाएका हरेक सपना ऐनासरी टुटेको आभास भयो। भकानिँदै सन्दीपलाई भने, हजुरलाई दाजु मान्छु, जीवनभर भुल्न सक्दिनँ भन्दा मान्नु भएन। एकछिन रमाउनको लागि यो सम्बन्धले हामीहरूलाई नजिक बनाउँछ, धेरै माया लाग्छ भन्नुभयो। खै त माया, खै त साथ दिनुभएको? मेरो जिन्दगी बर्बाद गरेर खुसी हुनुहुन्छ होला। हजुरले मलाई क्षणिक आनन्द चाहिएको मात्रै भन्नुभएको भए म हजुरलाई मेरो शरीर सुम्पिने थिइनँ। के थाहा हजुरलाई नारीको इज्जत के हो भनेर? दुनियाँ एकै नजरले देख्छ। पुरुष आफै नारीको इज्जतसित खेल्छ र नारीलाई वेश्या भन्छ पुरुष। तीमध्ये एक मेरो सन्दीप हो। सन्दीप, जुन दिनदेखि हजुरको साथ छुट्यो, हजुर प्लेनमा उड्नुभयो, अन्तिमसम्म हेरिरहेको थिएँ उड्ने बेला। उडी है दिपासम्म पनि भन्नु भएन। किन मेरो जीवन बर्बाद गर्नुभयो? जीवनदेखि हारेको थिएँ। जिउन सिकाएर मन्द विष खुवाएर जानुभयो। त्यही मन्द विषले न मर्नु न बाँच्नु भएर बसेकी छु। सन्दीप, थाहा छ हजुरलाई, हजुरले मलाई मरुँदा के चाहियो, के मैले तिमीलाई विवाह गर्नु पर्यो भन्ने प्रश्न गर्दा हजुरको विवाह भएको हुनाले मैले मलाई सम्झिदिए पुग्छ भनेको थिएँ। मैले हजुरको घर बिगार्न चाहेको थिइनँ। सधैँभरि अभिभावकको भूमिका निर्वाह गरेको थिएँ। भन्नुहोस् न, हजुरलाई के गरेको थिइनँ मैले? आफू जसको चरित्रसित खेल्यो उसलाई लान्छना लाउने आखिर किन र कहिलेसम्म? सन्दीप, जब म पूर्ण रूपले टुटेर एक्लो भएको थिएँ त्यही बेला पाएको माया भएर होला मैले बिर्सन नसकेँ। आजसम्म त्यही मायामा जिउँदो लास बनेर बाँचेकी छु। हजुर यति अपराधी हुन सक्नुहुन्छ भन्ने कल्पनासम्म थिएन। हजुरलाई याद होला, पहिलोपटक हजुरको साथ हुँदा हजुरले एकपटक अँगालोमा मात्र बस केही हुँदैन भनेका ती पलहरू। सन्दीप, मलाई जवाफ दिनुहोस् भन्दै म रुन थालेँ। सन्दीपले कति रुखो आवाजमा भन्नुभयो, के चाहियो तिमीलाई? कति सजिलो छ प्रश्न गर्न सक्नुहुन्छ, मैले मागेको दिन। अरे वाह, जो आफ्नै आमाको झुटो कसम खान्छ उसले के दिन्छ? हजुरले अर्को नामको आइडी बनाएर फेसबुक चलाएको थाहा थियो मलाई। हजुरले कति सजिलै आमा कसम खानुभयो। दिन सक्नुहुन्छ भने मेरो लुटिएको अस्मिता फिर्ता दिनुहोस्।
मेरो पवित्रता फिर्ता दिनुहोस् अनि बन्द गरिदिनुहोस् हजुर मेरो चर्चा गर्ने ती मुखहरूलाई सक्नुहुन्छ? मैले झारेका आँसुको मूल्य दिनुहोस्। सन्दीपले भन्नुभयो, दिपा कति पैसा देऊ, तिमी यो गाउँ छोडेर जाऊ प्लिज, भन कति देऊ? सन्दीपको कुराले म यति विक्षिप्त भएँ कि म बयान गर्न सक्दिनँ। कति सजिलोसँग भन्छन् नारी पवित्रताको मूल्य। मैले भने, सन्दीप हजुरको आमाको बहिनीको मूल्य कति? मैले मूल्यमा शरीर बेच्ने भए किन हजुरलाई माया गर्थेँ? मूल्य राखेर शरीर बेच्न त धन हुनेलाई खोज्थेँ। सायद गल्ती गरेँ मैले। मेरो जवानीको मूल्य त्यति बेला राखेको भए न हजुरको मायामा फस्थेँ न जीवनमा दाग लाग्थ्यो। भन्नुहोस् कति मूल्य दिनुहुन्छ, के को मूल्य दिनुहुन्छ? आँसुमा मर्दै मर्दै जिएको जिउँदो लासको या नारी पवित्रताको? म सुन्न चाहन्छु हजुरको मुखबाट। मलाई जिउनु छैन अब। सन्दीप, मेरो शरीर जलाउने बेला पोते लगाइदिनुहोस् है। हजुरलाई थाहा छ नारीलाई रुवाउनु हुँदैन, नारीको आँसु नराम्रोसित पिर्नेछ, सायद त्यसैको फल भोग्दै हुनुहुन्छ। मैले हजुरसित छुटेपछि कहिले मायाको पल सम्झेर त कहिले रुवाएको पल सम्झेर बाँचेँ। हजुरलाई पर्खेर वर्षौँ बित्यो, तर हजुरले त मानवता समेत हराइसक्नु भएछ। दुःख लाग्यो मलाई भन्दै म जङ्गलतिर गएँ। सन्दीपले मर्दा मेरो नाम नलिनु है दिपा भन्नुभयो। साँच्चै कति पापी हुन्छन् मानिस। एउटा कमीलाई टेक्यो भने त माया लाग्छ, तर सन्दीपलाई मेरो माया लागेन। मैले आफ्नो जङ्गलको बाटो मोडेर सन्दीपको घरको बाटो रोजेँ, किनकि महिलालाई कमजोर ठान्ने यी पुरुषको मायामा जति पागल हुनु थियो, जति रुनु थियो रोइसकेको थिएँ। अन्जानमा बसेको त्यो प्रेम सधैँ पूजा गर्थेँ सफल होस् भनेर, तर जुन प्रेमले मेरो जिन्दगी बर्बाद गर्यो भने मैले पनि पूजा गर्न छोडिदिन्छु। हिजोसम्म उसको लागि धड्किएको दिल आज बन्द भयो। यस्तो जटिल सोचको उत्पन्न भयो कि हजुरआमाले दिनुभएको संस्कारलाई छल्नुपर्ने भयो। अरूको मन नदुखाउनु नानी, कसैले मन दुखाए आँसु झार्ला, त्यसको सराप लाग्छ। तर यो पनि सिकाउनु भयो, आइलाग्नेलाई नछोड्नु। अब मेरो एक एक आँसुको मूल्य चुकाउँछु, फलामलाई फलाम बनेर देखाउँछु। जसको अपराध सबै सामु ल्याउन त्यहाँसम्म पुगेर पनि उहाँको इज्जत हेर्दै चुप बसेँ। नारीहरू बोल्दैनन्, यसको मतलब अत्याचार गरिरहनुपर्छ भन्नेहरूलाई पाठ सिकाउन जरुरी छ। सन्दीप मैले बाटो मोडेको देखेर रातो पिरो हुनुभयो। तिमी कहाँ जान्छौ दिपा भन्नुभयो। मैले भने, मेरो घर जान्छु, जुन घरको लागि मैले वर्षौँ प्रतीक्षा गरेँ त्यो पाएर छोड्नेछु। मेरो हक अधिकार लिएर छोड्छु। के लोग्ने मानिसले जे गरे पनि हुने भन्ने कानुनमा लेखेको छ र? आज म यो समाजसित मेरो पहिचान माग्नेछु। आमा बाबा र समाजको फैसला मन्जुर छ मलाई। हजुरको बोली वचन र साथ खोजेको थिएँ, जिन्दगी मागेको थिइनँ मैले। तर हजुरले जब इज्जत टुटिसकेर फोहोर फाले झैँ फाल्नुभयो। सन्दीप हेर्दै जानुहोस्, नारीले के गर्न सक्छ? सहनशीलता नारीको गहना हो, सोही गहनामा सजिएर बस्न चाहन्छ नारी। तर जब सहनशीलताले सीमा नाग्छ नि सन्दीप, नारी उग्रचण्डी बन्न सक्छ। मैले हजुरको बोली मेरा जिउने आधार हुन्, मात्र बोलिदिनुहोस्, घरमा खर्च पनि म हेरिदिन्छु भन्दा मेरो इज्जतको धज्जी उडाउनु भयो। सन्दीप, आमाले त मलाई बुहारी नै भन्नुहुन्छ। वर्षौँ पहिला सिन्दुर दिएर भागेका मेरा श्रीमान चिनाइदिन्छु आमालाई भन्दै एकहोरो हिँडिरहेँ। घर छेउको कुवानिर पुगेपछि सन्दीपले मेरो हात समाउनु भयो। साँझ परेर मानिस नचिनिने भएको थियो। सन्दीपले मेरा हात समातेर मलाई आफूतिर तान्दै भन्नुभयो, दिपा तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन? आज वर्षौँपछि सन्दीपको अँगालोमा हुँदा मलाई त्यस्तो केही तरङ्ग महसुस भएन। सायद ऊ अरूको हो भन्ने थाहा भएर होला। सन्दीपले मलाई डर देखाउनु भयो, तिमीले कसैलाई भन्यौ भने म मर्छु दिपा। मैले भने, ठिकै छ, सँगै मरौँ न त, सक्नुहुन्छ? मैले यसो भन्न साथ उहाँको हात मेरो शरीरबाट छुट्यो। अन्तत दुवैजना सँगै घर गयौँ। आमा खुसी हुनुभयो। बुहारी तिमी आएपछि घरै उज्यालो भयो, तिमीले नै बनाऊ आजको खाना भन्दै आमाले मलाई भान्सामा पठाउनु भयो। मैले खाना पकाएँ, सबैजना सँगै बसेर खायौँ। सुत्ने बेलामा आमाले अप्ठ्यारो मान्नुभयो। मेरो कोठामा सन्दीपको बुढाबुढी बसेका थिए। आमाको मनको कुरा बुझेर मैले भने, सन्दीप म आमाको कोठामा सुत्छु, मेरो लागि ओढ्ने ओछ्याउने ल्याइदिनुहोस्। सन्दीपको श्रीमतीले मलाई कोठामा बोलाएर कपडा फेर भन्नुभयो। सन्दीपको श्रीमती निकै सोझो देखेँ मैले। म कपडा फेरेर आमासित सुत्न गएँ। रातभरि निद्रा लागेन। एक त ओछ्यान फेरियो, अर्को मनभरि अनेक पीडा थियो। सही गर्दैछु या गलत आफैलाई थाहा थिएन। यति मात्रै थाहा थियो, मैले न्याय पाउनुपर्छ। हिजो गुमाउनु पनि प्रेम हो भनेर जिउने मान्छे आज अधिकार खोज्न लाग्दैछु। यस्तै यस्तै कुरामा बिहान भयो। माटोको घर लिप्नुपर्ने। सन्दीपको श्रीमती निता बिरामी भएर होला नउठेको भन्ने सोचेँ र मैले घर लिपेर सबैलाई चिया बनाएँ। आमाले चिया खान सबैलाई बोलाउनु भयो। सँगै बसेर चिया खाएर मैले खाना बनाएँ।
अफिस जानुपर्ने भएकोले सबैभन्दा पहिला आमासित खाना मागेर खाएर अफिस गएँ। बाटोमा सन्दीप कुरेर बस्नुभएको रहेछ। मसित बजार जान्छु भन्नुभयो। मैले केही भनिनँ। उहाँले नै भन्नुभयो, दिपा तिमी गलत गर्दैछौ। म मेरो श्रीमतीको मन दुखाउन चाहन्न। तिमी यति बजारमा बस भन्नुभयो। मैले भने, सन्दीप मेरो मन दुखेको छैन होला र? हजुरलाई अझै आफ्नो मात्र चिन्ता छ। मेरो अस्तित्वको रक्षा गर्न आएको हुँ। मलाई आउने रहर थिएन। सायद हजुरले मलाई साथीको नाताले माया गर्नु मात्र भएको भए म अरूसित रमाउन पनि सक्थेँ होला। तर हजुरले दिएको चोटले म अरूसित रमाउन सकिनँ। मैले आमालाई भनेकी छु, भरे मेरो श्रीमान चिनाउँछु भनेर। मेरो कुरा सुनेर सन्दीपले ठिक छ, त्यसो हो भने आज एकछिन होटलमा बस्नु न त भन्नुभयो। मैले अफिस छोड्न मिल्दैन भनेपछि उहाँ रिसाएर जानुभयो। म अफिसमा गएँ। दिनको अन्दाजी 2 बजे अफिसमा दिपाको दाई बिरामी छ, पठाइदिनुहोस् अस्पतालमा भनेर खबर आयो। हाकिमले जाऊ के रहेछ बुझेर आऊ भन्नुभयो। म बोलाउन जाने मान्छेसित आएँ। सन्दीपको नाटक हो भन्ने थाहा थियो। कहाँ छन् भनेर फोन गर्दा गेस्ट हाउसको कोठा नम्बर 412 मा बोलाउनु भयो। म गेस्ट हाउस छिरेँ। म कोठामा पुगेपछि ढोका खोल्नुभयो र मलाई तानेर भित्र लगी चुक्कुल लगाउनु भयो अनि अँगालो हालेर रुनुभयो, दिपा म तिमीलाई माया गर्छु, मैले बिर्सेको छैन, अतीतलाई माफ गरिदेऊ। मलाई उहाँको आँसुले कमजोर बनाउँछ भन्ने थाहा थियो उहाँलाई, तर म अब भावनामा बग्न हुँदैन भन्ने मलाई थाहा थियो। माया गर्नुहुने रहेछ, खुसी लाग्यो। अब घर जाउँ भने सन्दीप मान्नु भएन। आज पनि उहाँ मसित रमाउन खोज्दै हुनुहुन्थ्यो। मेरो अङ्ग छुन थाल्नुभयो, तर म त्यो दिपा थिएन। अब आफ्नो इज्जतको ख्याल राख्न सक्ने दिपा भइसकेको थिएँ। मैले आफ्नो इज्जत जोगाउनु, मेरो आत्मसम्मानको रक्षा गर्नु थियो। त्यसैले मैले भने, सन्दीप मलाई नछुनुहोस्, म हजुरको गाउँ छोड्न मन्जुर छु। अन्तिम पटक कतै बसेर खाजा खाउँ। घिनलाग्दो कामको परिणाम घातक हुन्छ। मैले धोका पाइसकेको छु। पलभरको आनन्दले जीवनभर रुवाउनुभन्दा त्यो खुसीमा सामेल नहुनु जाति। जसोतसो सन्दीप मान्नुभयो। खाजा खाएर हामी घर गयौँ। घरमा आमा बाबा र निता बाटो हेरेर बस्नुभएको रहेछ। निताले खाना खाना भनेपछि सबैजनाले खाना खायौँ। आज आमाले सन्दीप र नितालाई पनि आफ्नो कोठामा बोलाउनु भयो। हामी सबैजना जम्मा भएपछि आमाले मेरो कथा सबैलाई सुनाउन भन्नुभयो। तिमीले आज श्रीमान चिनाउने भनेकी थियौ बुहारी। सन्दीपले इसारा गर्दै हुनुहुन्थ्यो नभना भनेर, तर म हार्न चाहन्नथेँ। मैले भने, आमा मनको कुरा लुकाएर वर्षौँ पहिला गरेको गल्तीले यहाँसम्म ल्यायो। थाहा छैन मेरो कुरामा हजुर विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न। निता दिदी, हजुरको मन दुखाउने चाहना त थिएन, तर पनि म बाध्य छु। सबैजना चकित पर्दै हेर्नुभयो। मैले भने, आमा जब हजुरको छोरा काठमाडौँमा जागिरे हुनुहुन्थ्यो त्यसै बेला हामीहरू भेट भयो। आज भोलि गर्दै घनिष्ठ सम्बन्ध बन्यो। दिन दशा भनौँ कि भाग्य या त कुमति भनौँ। सन्दीपले मेरो सिउँदो भर्नुभयो। त्यसपछि के सोच्नुभयो थाहा छैन। सायद नितालाई माया गर्नुहुन्थ्यो, त्यसैले होला मलाई उतै छोडिदिनु भयो। मैले उहाँको विवाह भएको कुरा पछि मात्र थाहा पाएँ। त्यसपछि मैले बिर्सन कोसिस गरेँ तर सकिनँ। एक दिन भेट्ने आश बोकेर जिउने प्रयास गर्दा गर्दा जिउन सक्ने साहस हराउन थालेपछि म यो गाउँ खोज्दै बुझ्दै आएको हो। जिउने भाग्य नभए पनि यो घरमा प्राणत्याग गर्न आएको थिएँ। हजुरहरूलाई एक्लै देखेर मर्न सकिनँ। दिदी मलाई माफ गरिदिनुहोस्। मेरो श्रीमान उहाँ नै हो। हजुरको फैसला मन्जुर छ मलाई। आमा हजुर के भन्नुहुन्छ? सबैको आँखा रसाए। सौता भनेपछि ढुङ्गा देखे पनि रिसाउँछन् भन्ने सुनेको थिएँ। निताले कस्तो व्यवहार गर्ने हो चिन्ता थियो मलाई। आमाले सन्दीपलाई सोध्नुभयो, के बुहारीले भनेको सही हो? मेरो कसम खाएर बोल भन्दै उहाँको हात आफ्नो टाउकोमा राख्नुभयो। मैले भने, सन्दीप आमाको झुटो कसम खाएर आमालाई सानो नबनाउनुहोस्। सन्दीपले स्वीकार गर्नुभयो आफ्नो गल्ती। अनि आमाले भन्नुभयो, जे नहुनु भयो, कान्छीको पनि मन नदुखा, जेठीको पनि मन नदुखा। छोराले गरेको गल्तीको सजाय तिमीहरू दुवैले भोग्दैछौ, के भन्छौ तिमी? निता महान हृदयकी खानी रहेछिन्। उनले भनिन्, दिपा जति मेरो हक छ उति तिम्रो पनि छ, हामी मिलेर बसौँ। पुरुषले गरेको गल्तीको सजाय हामीले भोग्नुपर्ने, तिमी पनि नारी हौ, कसरी तिमीलाई रुवाउन सक्छु? हामी मिलेर बसौँ। सौता सौता पनि दिदी बहिनी हुन सक्छन् भन्ने सन्देश दिनुपर्छ हामीले समाजमा। निताको कुरा सुनेर सन्दीप आफै दङ्ग पर्नुभयो। निताले मलाई आजैदेखि आफ्नो श्रीमान सुम्पँदै आज म आमाको कोठामा सुत्छु भन्दा मेरो आँखा रसायो।
मैले भने, दिदी हजुर महान हुनुहुन्छ। हिजो त उहाँले आफ्नो खुसी पुरा गर्न सिन्दुर दिनुभयो। अब आमा बाबाको आशीर्वाद र हजुरको साथमा अग्निसाक्षी राखेर सिन्दुर पोते लगाउन चाहन्छु। मेरो यो चाहना पुरा गरिदिनुहोस् दिदी। त्यसपछि मात्र म सन्दीपलाई आफ्नो तन मन दिन सक्छु। आमाले दिन हेराएर नारायण पूजा लगाएर बुहारी भित्र्याउँछु भन्नुभयो। म खुसी भएँ। सबैजना सहमत हुनुभयो। सबैजना खुसी भएको देख्दा मेरो हर्षको सीमा थिएन। सानैमा आमा गुमाएको मान्छे म सासु आमाले गर्नुभएको मायाको बयान गर्ने शब्द छैन। भोलिपल्ट पात टिप्ने कपडा किन्ने काम हुने भयो। आमाले भन्नुभयो, बुहारी सुन बनाउन हामीसित पैसा छैन, मन नदुखाउनु है। मैले भने, आमा मेरो लागि गहना यो परिवार हो, त्यसको चिन्ता नगर्नुहोस्। म पनि कमाउने मान्छे, पैसाको कमी छैन। आमा र निताको पनि गहना थिएन, मैले जम्मा गरेको पैसा थियो। मैले भने, दिदी कपडा किन्न हामी जाउँ है। निता दिदी खुसी हुनुभयो। सन्दीपलाई पनि सँगै लान आमाले भनेपछि हामी खाना खाएर बजार गयौँ। बजार गएर मैले भने, दिदी हामीलाई मङ्गलसूत्र, सन्दीप र बाबालाई सिक्री बनाइदिउ न है। बाबाले सिक्रीको रहर गर्नुभएको छ। दिदीले आफूलाई पनि सिक्रीको रहर लागेको भन्नुभयो। मैले त्यसो भने सन्दीपलाई औँठी बनाइदिन्छु भने। सन्दीपले आमालाई नौगेडीको रहर थियो भन्नुभयो। सबैको चाहना अनुरूप गहना अर्डर गरेर कपडा किन्न गयौँ। तिनैजनालाई र दुई नन्दहरूलाई पनि एउटै मूल्यको साडी, पछ्यौरा, जुत्ता, चप्पल सबै किनेर खुसी हुँदै घर आयौँ। शनिबारको दिन अफिस पनि थिएन। खुब रमाइलो भयो। पूर्ण परिवार पाएर मन फुरुङ्ग थियो मेरो। आमाले पूजाको तयारी गर्नुभयो, तर मलाई कता कता डर लाग्यो। छोराछोरीलाई त खबर थिएन। एकै परिवारको नाताले खबर हुनुपर्छ भन्ने लागेर सन्दीपलाई भने, सन्दीप छोराछोरीलाई भन्नु न यस्तो हुँदैछ भनेर। सन्दीप मान्नु भएन। मान्नु पनि कसरी, के भन्ने, छोराछोरीलाई बुढेसकालमा बिहे गर्दैछु भनेर। नितालाई भन्न भन्नुभयो। दिदीले पनि भइगयो, पछि आएपछि भनौला भन्नुभयो। भन्दा भन्दै विवाहको दिन आयो। बहिनी, ज्वाइँ, भान्जा भान्जी घर रमाइलो भयो। पूजा लगाएर विवाह पनि सम्पन्न भयो। बेहुली बन्ने बचपनदेखिको रहर पुरा भयो। जब रात पर्यो मन खल्लो हुन थाल्यो। जानी जानी निताको खुसी खोसेको अनुभव भयो। तर निताले फिल्ममा चाहिँ आफै ओछ्यान मिलाएर जानुभयो। खाना खाएर सन्दीप र म आफ्नो कोठामा गयौँ। वर्षौँको पर्खाइमा अन्त्य भएको त्यो रातमा मिलेको खुसीभन्दा पनि रातभरि गुनासो र रुवाईमा बित्यो। मेरो डायरीमा हरेक दिन सन्दीपसितको गुनासो थियो। सन्दीपले डायरी पढेर रुनुभयो। सन्दीपको न्यानो अँगालोमा बसेर रुन पाउँदा रुवाईमै खुसी थियो। चञ्चल भएका मनहरू एक आपसमा समर्पित हुन कसैले रोक्न सकेन। सायद भगवानको यही चाहना थियो हामी दुईको मिलन होस्। त्यसैले सौता नामले चिने पनि दिदी जस्तो सम्बन्ध हुन पुग्यो। हामी दिदी बहिनीको मिलनमा पुरै समाज नै चकित छ। सन्दीपसित हामी दिदी बहिनी खुसी छौँ। दुवैलाई बराबरी खुसी मिलाउन होला सायद। आमाले सन्दीपको भागभन्डा गरेर एक एक हप्ता निता दिदी र मसित बस्ने पालो लगाउनु भएको छ। मानिस पढेर मात्र शिक्षित हुँदैन भन्ने कुरा मैले सासु आमाबाट सिकेँ। निता दिदी पनि बिस्तारै सन्चो हुँदै आउनु भएको छ। मेरो जागिर राम्रो भएकोले आर्थिक सङ्कट पनि कम भएकोले हाम्रो परिवार सुखी र खुसी छ। निता दिदी जस्तो महान नारी बिरलै पाइन्छ नेपाली समाजमा। दिपा जस्तो पतिव्रता र निता जस्तो महान हृदयको खानी भएकी नारीको सृजना गर्न सके समाज सुन्दर हुने थियो। सन्दीप जस्ता पुरुषलाई म भन्न चाहन्छु, नारी अस्मितासित खेलेर धोका दिने काम नगरिदिनुहोस्। रमाउनकै लागि त कोही बाध्यतामा, कोही रहरमा खुलेआम शरीर बेच्ने पनि भेटिन्छन् नि त। कसैलाई नरुवाउनुहोस्। गल्ती मानिसबाटै हुन्छ। एउटा गल्ती लुकाउन हजार गल्ती नगर्नु। आखिर सजाय त गल्ती गर्नेले भोग्नै पर्छ।